आज खुसीको कुरा हो, यस ठाउँमा आउने मौका मिल्यो र यहाँ तपाईँहरूसँग भेटघाट गर्ने मौका मिल्यो। भर्खरै विग्ही पुलको उद्घाटन हामीले गरेका छौँ र यसले मटिहानी जनकपुर जोड्नका लागि धेरै महत्त्वपूर्ण काम गर्नेछ र यहाँका जनतालाई धेरै ठुलो सुविधा पुर्याउनेछ। त्यसै गरेर हामीले प्रसूति गृहको पनि उद्घाटन गरेका छौँ। यसले यहाँका महिला दिदीबहिनीहरू र जन्मिने साना शिशुहरूका लागि ठुलो सेवा पुर्याउनेछ। यहाँबाट बाल मृत्युदर घट्नेछ र महिलाहरू प्रजननको कारणले जो मृत्यु हुन्थ्यो, अति रक्तस्रावको कारणले मृत्यु हुन्थ्यो अथवा ठिक ढङ्गले बच्चा नजन्मिएको कारणले मृत्यु हुन्थ्यो, यस्ता कुराहरूबाट यहाँका महिलाहरू बच्नुहुनेछ। यो खुसीको कुरा। र अरू लालझिरी
मिल्दैन काम नहीं करो ना तेरे के।
रातु खोलाको पुल पनि हामी अहिले उद्घाटन गर्दैछौँ। अब यो सँगसँगै यहाँ दुःखको समय पनि परेको छ, सुखाग्रस्त भएको छ, खानेपानीको अभाव छ, सिँचाइको अभाव छ। हामी धेरै पश्चिम सर्लाहीबाट हेर्दै हेर्दै आयौँ। सर्लाहीदेखि यहाँ मटिहानीसम्म आइपुग्दा हामीले जमिनको नजिकैबाट हेलिकप्टर उडाएर हेऱ्यौँ। खास जमिनमा रोपाइँ भएकै छैन, खेतमा रोपाइँ भएकै छैन, सबै खेतहरू सुक्खा छ, पोखरीको पानी घटेको छ। त्यो सबै हामी हेर्दै आयौँ। र यहाँको खानेपानीको समस्या, यहाँको सिँचाइको समस्या, यहाँ अनावृष्टिको कारणले, पानी नपर्नका कारणले जुन समस्या आइपरेको छ, त्यो समस्या हामीले प्रत्यक्ष देखेका छौँ, सुनेका मात्रै होइन। र सँगसँगै 2 दिन अगाडि मैले पार्लियामेन्टमा पनि बोलेको थिएँ र त्योभन्दा अगाडि नै बाटोको सङ्ख्या पनि थोरै थियो। कति किलोमिटर बाटो छ भन्दा एकदम थोरै थियो। अहिले 15,000 भन्दा बढी किलोमिटर कागजपत्र गरिसकिएको छ। यस वर्ष, गएको वर्ष मात्रै, गएको साउनदेखि यस वर्ष असारसम्ममा हामीले 950 पुलहरू बनाइसकेका छौँ। 950 पुल यस वर्ष मात्रै बनाएको छ। अघि पछि वर्षमा 10वटा पुल, 10 किलोमिटर बाटो निर्माण भएको अवस्था थियो। अहिले वर्षमा 10वटा होइन, वर्षमा 950 पुलहरू हामी निर्माण गरिरहेका छौँ। अहिले सबै जिल्लाहरूलाई सडक सञ्जालबाट जोडिएको छ, तर कतिपय ठाउँमा अझै पक्की सडक पुग्न सकेको छैन, त्यसलाई पनि हामी पुर्याउनेछौँ। हुलाकी सडकको निर्माणबाट, त्यो मैले नै सुरु गरेको, हुलाकी सडकको निर्माणबाट मधेसको तराईको दक्षिणी भाग यसलाई अनुकूल बनाउन, यातायातसँग जोड्न, सहरीकरण गर्न, विकासका कामहरूलाई अगाडि बढाउन र यहाँका जनतालाई धनी बनाउन, यहाँ औद्योगिकरण गर्न, यहाँ व्यापार बिजनेस बढाउन, यहाँका भन्सारहरूलाई अलिक चलायमान बनाउनका लागि र विभिन्न भन्सारहरू राम्रै सञ्चालन गर्नका लागि नयाँ भन्सारहरू समेत स्थापना गरेर अगाडि बढाउने कुरा हामीले गरेका छौँ। विभिन्न ठाउँमा जिल्ला प्रशासनका अथवा अन्य कार्यालयका जिल्ला कार्यालयहरू विभिन्न ठाउँमा इलाका कार्यालयहरू खोलेर सुविधाहरू उपलब्ध गराउने काम गरेको छ। विद्यालयहरू, अस्पतालहरू, अघि नै मेयर साहबले भनिसक्नुभयो कि रकमको अभावले गर्दा 15 शैय्याको अस्पताल बनाउने भनिएको तर बनाउन सकेको छैन। यो 3 वर्ष वास्तवमा विगतका 3 वर्ष 4 वर्ष भए अहिले, त्यसमा 1 वर्ष फेरि हामीलाई अर्थतन्त्र सच्याउन लागेको छौँ। त्योभन्दा अगाडिका 3 वर्ष ओह्रालो लागेको स्थिति छ, त्यसलाई हामीले फर्काउन थालेको छौँ। त्यसकारण म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, म यहाँ तपाईँहरूसँग भेट्न मात्रै होइन, तपाईँहरूलाई हेर्न मात्रै होइन, यो ठाउँको वस्तुस्थिति बुझ्न मात्रै होइन, यस ठाउँका लागि केही गर्न भनेर आएको छु। त्यसकारण केही परिवर्तन ल्याउँछु भन्ने मैले अठोट गरेको छु। आज मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। यस ठाउँमा शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, यातायातको सन्दर्भमा, बाटाको सन्दर्भमा, पुलको सन्दर्भमा, नदी नियन्त्रणको सम्बन्धमा थुप्रै क्षेत्रहरूमा कामहरू भएका छन् र मुख्य रूपमा शिक्षामा जोड दिने जरुरी छ। म दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने छोराछोरीहरूमा भेदभाव नगरिकन स्कुल पठाउनुहोस्, छोराछोरी पढाउनुहोस्। छोराछोरी पढे भने तपाईँको गरिबी 15 वर्षपछि, छोराछोरी पढेपछि गरिबी समाप्त हुन्छ, पढेपछि गरिबी तिनैले हटाउँछ। अहिले शिक्षाको अभावले गर्दा गरिबी भएको, जुन समुदायमा शिक्षाको कमी छ त्यो समुदायमा गरिबी बढी छ। हामीले समुदायको हिसाबले हेऱ्यौँ भने, म कुनै समुदायको नाम लिन चाहन्न, तर समुदायको हिसाबले हेऱ्यौँ भने जहाँ शिक्षा छ त्यहाँ विकास छ, त्यहाँ सम्पन्नता छ। जहाँ शिक्षा छैन त्यहाँ विकास छैन, त्यहाँ गरिबी छ। त्यसकारण शिक्षामा जोड दिन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब अहिले हामीले धेरै कुरा नगरौँ, फेरि हामीहरू धेरै कार्यक्रमहरूमा जानु छ, त्यसर्थ आज लामो कुरा नगरिकन अहिलेको सरकार यो नेकपा एमाले र नेपाली कङ्ग्रेसको अगुवाईमा बनेको संयुक्त सरकार, जसमा लोसपा पनि सरकारमा छ, जसमा जनमत पनि सरकारमा छ, अरू पनि सरकारमा छन्, यस्तो सरकार यो संयुक्त सरकार हो सबै पार्टीको, जसको नेतृत्व एमाले र नेपाली कङ्ग्रेसले गरेको छ र यो समीकरणले देश विकासको अठोट लिएको छ। र मैले प्रधानमन्त्रीको हैसियतमा अरू एक वर्ष काम गर्नेछु र यो एक वर्षमा मैले थुप्रै कुराहरूमा परिवर्तन ल्याउने अठोट गरेको छु प्रधानमन्त्रीको हिसाबले। र चुनावसम्म हामी विकास निर्माणका कामहरू गर्दै जनतालाई सुविधा पुर्याउँदै अगाडि बढ्नेछौँ। यही कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब मैले अहिले धेरै समय नलिउँ, तपाईँहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ र तपाईँहरूको अप्ठ्यारो मैले बुझेको छु, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, ती कुराहरूमा हामी लागेका छौँ र लाग्नेछौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबैमा कुशल मङ्गल रहोस्, सुस्वास्थ्य, सुख समृद्धि र सफलता मिलोस्, शुभकामना भन्दै अब आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले मटिहानीमा रहेको यस पुलको उद्घाटन गरिसक्नु भएको छ रिबन काटेर। साथमा नेता महन्त ठाकुर समेत हुनुहुन्छ। हामी देख्न सक्छौँ दृश्यमा प्रधानमन्त्री केपी शर्मा ओली मटिहानी नगरपालिकाका नगर प्रमुख ले यस पुलका बारेमा, यस क्षेत्रको विशेषताका बारेमा जानकारी गराइरहनु भएको छ। हामी यहाँहरूलाई दृश्यहरू प्रस्तुत छौँ। दर्शकहरू, के ठेले कि कस्तो परम्परागत बाजा। प्रधानमन्त्री ओली जनतासँग कुराकानी गर्नका लागि यहाँ हुन्छ। म लिन्छु के सरस्वती भण्डारी प्रधानमन्त्रीज्यूसँग नै पखाउनु। दर्शकहरू, हामी यति बेला प्रत्यक्ष गर्छौँ। मन्त्रीज्यू,
वही, हाँ वही ल ल ल ल ल ल, हाँ धन्यवाद।
मन्त्रीज्यू, प्राइम प्रत्यक्ष प्रसारणमा स्वागत छ।
हाँ
कस्तो लागिरहेको छ आज यो दुईटा क्षेत्र जोड्ने पुल हामी उद्घाटन गरिरहेछौँ?
यो त ऐतिहासिक घटना हो। यो सम्माननीय प्रधानमन्त्रीजीबाट चिन्ते र यो विग्ही पुल चाहिँ यो बिगी एउटा ऐतिहासिक पुल हो। वहीलाई आयल छी नै, वहीलाई आयल छी देख के सब बात करबे भैया। ल हाँ ठिकै ठिकै छ भैया, वहीलाई हम सब आयल छी भैया, हम जानै छी मोजरा बिशनपुर त्यो सब छै भैया। हाँ हाँ प्रधानमन्त्री आयल देखे छै, सब चीज व्यवस्था होते भैया। ल
मन्त्रीज्यू, यो सुक्खा क्षेत्रको सन्दर्भमा के छ त? यो निकै
होइन, एक त सरकारले चाहिँ हामीले विपद व्यवस्थापन गरेर हामीले चाहिँ अहिले सुक्खा राहत क्षेत्र पनि घोषणा पनि गरिसकेका छौँ र त्यसको आधारमा चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीज्यू यो सुक्खाग्रस्त क्षेत्रको निरीक्षण पनि आउनु भएको छ। हामी यसको लागि विशेष प्याकेज बनाउँदैछौँ र त्यो चाहिँ नि निश्चित रूपमा चाहिँ के भने इमर्जेन्सी हामीले घोषणा गरेका छौँ, त्यसको आधारमा कार्यक्रम हुन्छ।
भनेपछि तत्कालै राहत र
तत्कालैको लागि हामीले इमर्जेन्सी घोषणा गरेका छौँ। यो त विपदकाल घोषणा भइसकेको छ त्यहाँनिर, त्यसैले त भनेको छ त्यसको लागि चाहिँ इमिडिएटली जे जे व्यवस्था हुनसक्छ सब व्यवस्था गर्ने हो।
तर उहाँहरूलाई त पिउने पानी समेत छैन मन्त्रीज्यू। हस् हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो माननीय मन्त्री शरदसिंह भण्डारी। उहाँसँग हामीले यहाँलाई प्रत्यक्ष रूपमा जोड्यौँ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू यहाँका बालबालिका लगायत विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले विभिन्न बालबालिकासँग कुराकानी गरिरहनु भएको छ। उहाँहरूको हामी यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत यी दृश्यहरू पस्किरहेका छौँ। दर्शकहरू, जनताका गुनासा आक्रोशहरू त्यस्तै छन्। प्रधानमन्त्रीज्यूले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने विषय पनि त्यत्तिकै जोडिएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यसरी मटिहानीमा
बिजली आ कर छूट होबके चाही, कहली मंत्री साहबके, प्रधानमंत्री के कहली है।
तपाईँले नै भन्नुहोस्। दर्शकहरू, हामी प्रत्यक्ष प्रसारणमा जानुहोस्। यहाँ आम सर्वसाधारणले प्रधानमन्त्रीलाई केही जिज्ञासा राख्न गइरहनु भएको छ।
किसानहरूले प्रधानमन्त्रीसँग पिउने पानीको माग गरिरहेका छन्। त्यसै गरी मन्त्री, प्रधानमन्त्री लगायत जति पनि यहाँ आउनुभएका उच्च नेतृत्व हुनुहुन्छ उहाँहरूको सुक्खा मधेसको सन्दर्भलाई लिएर उहाँहरूले आफ्ना माग प्रधानमन्त्री, त्यसै गरी मन्त्री शरदसिंह भण्डारी, त्यसै गरी हाम्रो लोसपा अध्यक्ष महन्त ठाकुर लगायतका मुख्यमन्त्री सतीश कुमार सिंह लगायतका शीर्ष व्यक्तित्वहरूसँग आफ्ना धारणाहरू, आफ्ना भनाइहरू, आफ्ना मागहरू उहाँहरूले राखिरहनु भएको छ। हामी यी दृश्यहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन HD मार्फत हामी सम्भवतः आज दिनभरि जसो प्रधानमन्त्रीको यसपछिको कार्यतालिका, त्यसपछि आज दिनभरि हुने घटना लगायतका विविध विषयमा हामी निरन्तर रूपमा यहाँहरूमाझ पस्किनै रहनेछौँ यी दृश्यहरू। दर्शकहरू, प्रधानमन्त्री जसै मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि प्रधानमन्त्रीज्यू यसरी स्थलगत रूपमै भ्रमणमा आउनुभएको यो पहिलो पटक हो। बुधबार मात्रै मन्त्रिपरिषदको बैठकले तराई मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। तत्पश्चात यहाँ प्रधानमन्त्रीज्यूले मटियानीमा आएर यो पुलको विधिवत रूपमा आज समुद्घाटन गर्नुभएको छ। यस पश्चात यहाँ मटियानी नगरपालिकाको वार्ड नम्बर 4 मा रहेको प्रसूति गृह समुद्घाटनको कार्यक्रम रहेको छ। हामी यहाँहरूलाई यो पुलको उद्घाटन पश्चातका दृश्यहरू दर्शकहरू, यति बेला हामी महोत्तरी जिल्लाको मटियानी नगरपालिकामा रहेको जुन पुल भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गर्नुभएको छ, सो सन्दर्भमा यहाँहरूलाई प्रत्यक्ष रूपमा जोड्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आज दिनभरिको कार्यतालिका रहेको छ। यस पश्चात वार्ड नम्बर 4 मा रहेको प्रसूति गृहको समुद्घाटन छ भने साथसाथै सुक्खाग्रस्त क्षेत्र मधेसमा रहेका कृषकहरूसँग छलफल, अन्तर्क्रिया र भेटघाटको कार्यक्रम समेत तय गरिएको सचिवालयले जनाएको छ। र आजै प्रधानमन्त्री केपी शर्मा ओलीले बारा जिल्लामा गएर अर्को एउटा पुलको अर्को एउटा गाउँपालिकाको प्रशासकीय भवनको समुद्घाटन समारोहमा पनि सरिक हुने कार्यक्रम रहेको छ। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टेलिभिजन HD मार्फत प्रधानमन्त्रीको मधेस भ्रमण मात्रै होइन, सुक्खाग्रस्त मधेसको पीडा समेत बोकेर निरन्तर यहाँहरूमाझ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।